अब युवा भएर आएका छौँ। कुइनेमा यही बाटोबाट हामी पहाडबाट आउँदाखेरि हिँड्दै आएको हो। अब यो बाटो आजको मितिसम्म बाटो मात्र भएको छ। अब बाटो एक वर्षसम्म सायद यो पिच बन्ला।
तपाईँहरू नयाँ जेनजी आन्दोलनपछि परिवर्तन भएर पुनः आउनुभएको छ होइन?
हजुर।
तपाईँहरूलाई मेरा दुई चारवटा क्वेसन छन् है।
हजुर, भन्नुहोस् हजुर।
पहिलो क्वेसन मेरो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्न सात कसरी लाने हो, यसको उत्तर दिनुहोस् मलाई, त्यसपछि म अरू भन्छु।
हजुर। सात कसरीको लागि मन्दिर जान पर्दैन। साथ अब हामीले परिवर्तनका साथ लान्छौँ। पार्टीको झन्डाभन्दा माथि अब देशको झन्डा राख्छौँ, पार्टीभन्दा माथि देश सोच्छौँ। हामीले सधैँ पार्टीको झन्डामा राजनीति गर्यौँ, सधैँ भाषण र बोलीमा राजनीति गर्यौँ। अब हामी जस्तो युवा पढ्न छोडेर, पढाइ परिवार छोडेर परिवर्तनका लागि आएका छौँ। हामीलाई केही रहर छैन राजनीति गर्न।
ल, धन्यवाद छ। अनि र अर्को क्वेसन, हामी तपाईँको चुनाव चिन्ह के हो?
मेरो चुनाव होइन, परिवर्तन घन्टी हो।
घन्टी होइन?
हजुर,
घन्टी चुनाव चिन्ह र घन्टी कहाँ हुन्छ?
घन्टी मन्दिरमा हुन्छ।
मन्दिरमा हुन्छ, राइट?
हजुर हजुर
अनि मन्दिरमा हुने घन्टी कहाँ, मन्दिर कसको हुन्छ भने हिन्दू राष्ट्रको हो।
हजुर हजुर।
हाम्रो देश एउटा पहिचान, एक मात्र विश्वको हिन्दू राष्ट्र नेपाल। तपाईँको पार्टीमा आवाज उठाउन सक्नुहुन्छ कि नै?
चुनाव चिन्ह नै घन्टी छ हजुर, त्यो किताबमा लेख्नु।
होइन। तपाईँको पार्टीमा एकजना वरिष्ठ नेताले के भन्नुभएको छ भने हिन्दूवादीहरू र राजावादीहरू यो ठाउँमा अटाउँदैनन् भन्नुभएको छ है। हाम्रो देश हिन्दू राष्ट्र हो, तपाईँ हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्दै आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तपाईँ यस्तो युवालाई हामी सहयोग गर्छौँ।
एकदम एकदम। हामी अरूले के बोल्यो भन्ने थाहा छैन, यो गाउँको एजेन्डा के हो, अरू को नेताले के बोल्यो हामीलाई मतलब भएन। हामी यो गाउँमा हजुरले जे।